किस इक्युब संस्थाले मिति 2082 साल पुस 1 गतेबाट 4 गतेसम्मको लागि लमजुङको बेसी सहरमा रहेका 10वटा विद्यालयका 27 जना शिक्षकहरूलाई लमजुङको सदरमुकाम बेसी सहरबाट चाहिँ यसरी शैक्षिक भ्रमणको लागि काठमाडौँतर्फ लैजाँदैछ। बिहानै सबै शिक्षक साथीहरू सदरमुकाम बेसी सहरको सेराचोकमा भेट भएर यसरी हामी माइक्रोबाट चाहिँ काठमाडौँतर्फ प्रस्थान गर्दैछौँ। एउटा बसमा सरहरू र अर्को एउटा बसमा म्याडमहरूलाई चाहिँ यसरी लगिँदैछ। माइक्रो बसमा चढेपछि यसरी शिक्षक साथीहरू सम्पूर्ण गीत गाउँदै, नाच्दै, रमाउँदै हामी यात्रालाई अगाडि बढाउँदै गयौँ र मुगलिनमा पुगेपछि हाम्रो कार्यक्रम खाना खाने कार्यक्रम रहेको थियो र त्यहाँ खाना खाइसकेपछि हामी चाहिँ मुगलिनको पुलमा यसरी एकैछिन फोटो खिच्ने, टिकटक बनाउने काम पनि गर्न भ्याइहाल्यौँ। मुगलिनको खाना पश्चात हामी अब भने काठमाडौँतर्फ लाग्यौँ र काठमाडौँ पुग्ने बेलामा झमक्क साँझ परिसकेको थियो। यसरी काठमाडौँको झिलिमिली बाटोमा चाहिँ फोटो भिडियो खिच्दै हामी चाहिँ अगाडि बढ्दै गयौँ। साँझको हामी सबैको बसाइँ जावलाखेलमा रहेकाले गाडी जावलाखेलतर्फ अगाडि बढिरहेको छ। होटलमा पुगेपछि हामी सबै खाना खाइवरी आराम गऱ्यौँ र भोलिपल्ट बिहानै यसरी उठेर नास्ता लिएर चाहिँ हामी किस इक्युबले सञ्चालन गरेको इन्टरनेसनल स्कुल तर्फ लाग्यौँ। यस किस स्कुलमा 26 देशका विद्यार्थीहरू रहेका छन्, जुन चाहिँ 223 जना विद्यार्थीहरू चाहिँ हाल अध्ययनरत रहेको हामीले जानकारी प्राप्त गऱ्यौँ। यस विद्यालयमा अध्ययनरत बालबालिकाले बनाएका शैक्षिक सामग्रीहरू अवलोकन गर्दै बिहानको खाना हामीले यही विद्यालयमा नै खायौँ। यस विद्यालयमा शिक्षकहरूले चाहिँ बालबालिकाहरूलाई पढाउने तरिका के कस्तो रहेको छ भनेर हामीले त्यहाँ सबै शिक्षक साथीहरूले चाहिँ एउटा एउटा कक्षा अवलोकन पनि गऱ्यौँ र त्यसपछि हामी यहाँबाट एउटा सामूहिक फोटो खिचाएर बाहिरियौँ र हाम्रो अर्को गन्तव्य रहेको थियो रातो बङ्गला स्कुल। रातो बङ्गला स्कुलको चाहिँ आज हामी भिजिटमा छौँ र यहाँ भइरहेको क्लासहरूको आज हामीले अवलोकन गर्ने अवसर प्राप्त गरेका छौँ। विद्यार्थीहरूले गरेको क्लास वर्क चाहिँ यसरी बाहिर राखिने रहेछ र बालबालिकाहरूको झोला यसरी यहाँ देख्न सक्छौँ।
यहाँ व्यवहारिक गर्ने।
कुमालेको माटो बनाउने तरिका सिकाएको रहेछ यसमा। माटोको भाँडाहरू। आज चाहिँ हामी रातो बङ्गला विद्यालयको चाहिँ अध्ययन अवलोकन गर्दैछौँ। बालबालिकाहरूले बनाएका शैक्षिक सामग्रीहरूको एउटा छुट्टै कोठामा यसरी राखिएको रहेछ, जुन चाहिँ हेर्दाखेरि एकदमै उत्कृष्ट, एकदमै राम्रो लाग्यो हामीलाई। विद्यालयको छतबाट चाहिँ विद्यालय वरपर देखिएको यो दृश्य। र अब दिउँसोको 4 बजिसकेको छ। अब भने विद्यालय पनि छुट्टी हुने बेला भएकाले हामी अब यहाँबाट एउटा सामूहिक फोटो खिचाएर पहिलो दिनको हाम्रो दुईवटा विद्यालयको अवलोकन भ्रमण चाहिँ सकिएको छ। अब भ्रमणको दोस्रो दिन पुस 3 गते हामी चाहिँ बिहानै करिब 9:30 बजेतिर नै ज्ञानोदय मावि विद्यालय, जुन चाहिँ पुरानो कालीमाटी बाफलमा रहेको छ, त्यहाँ पुग्यौँ र त्यहाँका प्रिन्सिपल विष्णु घिमिरे रिमाल लगायतको टिमले चाहिँ हाम्रो शिक्षकहरूको टिमलाई निकै सम्मानपूर्वक राख्नुभयो र त्यहाँ भएका सम्पूर्ण विद्यालयका गतिविधिहरूको बारेमा पनि हामीलाई जानकारी गराउनुभयो। नमस्कार, मेरो नाम सृजना घिमिरे, घर बेसीसहर वार्ड नम्बर 3 लमजुङ, स्कुल पनि बेसीसहर नगरपालिका वार्ड नम्बर 3। धन्यवाद।
महत्त्वपूर्ण कुरा चाहिँ अभिभावक हो है। जब मेरो विद्यालय राम्रो बनाउनु छ भन्ने यहाँहरूलाई लाग्छ भने अभिभावकसँग एकदम सहकार्य गर्नुपर्छ। विद्यार्थी विद्यालय आएन भने घरमा खोज्न जानुपर्छ। आउला कि अनि म पढाउँछु भन्ने होइन, घरमा खोज्न जानुपर्छ। उसको घरको वातावरण कस्तो छ, कहीँ पढ्ने कोठा बनाइदिएको छ कि छैन, सानो टेबल छ कि छैन, उसलाई।
हाल यस विद्यालयमा 4623 जना विद्यार्थी अध्ययनरत रहेको कुरा हामीले जानकारी पायौँ। हामी यस विद्यालयमा गएको दिन विद्यार्थीहरूले शैक्षिक सामग्री प्रदर्शन गर्ने दिन पनि रहेकाले सो शैक्षिक सामग्रीहरू प्रदर्शनी कार्यक्रम अवलोकन गर्ने अवसर पनि हामीले प्राप्त गर्यौँ। त्यसपछि हामी अर्को विद्यालय जुन कलङ्कीमा रहेको छ र कलङ्कीमा रहेको जनपथ माध्यमिक विद्यालय अवलोकनका लागि हामी त्यसतर्फ प्रस्थान गर्यौँ। जनपथ माविमा पनि हिरादेवी श्रेष्ठ, जुन चाहिँ महिला हुनुहुन्छ, उहाँ नै प्रधान अध्यापक रहेको हामीले जानकारी प्राप्त गर्यौँ र त्यहाँ रहेको विद्यालयको बारेमा चाहिँ हामीले केही जानकारीहरू लिइसकेपछि यसरी सामूहिक फोटो खिचायौँ र हाम्रो दोस्रो दिनको भ्रमण पनि यही सकियो। शैक्षिक सुधारका लागि किस इक्विपले लमजुङमा गरेको शैक्षिक कार्यक्रम अन्तर्गत हामीलाई चाहिँ विद्यालयहरूको भ्रमणका लागि, जुन चाहिँ नमुना विद्यालयहरू रहेका छन्, त्यो विद्यालयको भ्रमणका लागि लगेको थियो र यसरी हाम्रो 2 दिनको विद्यालय अवलोकन भ्रमण पनि सकियो र हामी चौथो दिन यसरी लमजुङ फर्कियौँ र लमजुङ फर्किँदा आबुखैरेनीमा रहेको ऐना झरनामा पसेर हामीले केही बेर समय त्यहाँ बितायौँ र त्यसपछि घर फर्कियौँ। निकै उत्कृष्ट विद्यालयहरूलाई चाहिँ अवलोकन गर्ने अवसर दिनुभएकोमा किस इक्विप संस्थालाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।